आज यो बालकुमारी मन्दिरको उद्घाटन गर्ने, नवनिर्माण भएको मन्दिरको उद्घाटन गर्ने र यहाँका कलाप्रेमीहरूलाई प्रशंसा पत्र दिने सुअवसर मैले जो पाएँ, यो मैले आफ्नो लागि अभाग्य सम्झेको छु। किनभने हाम्रो यो नेपाल उपत्यका, यो काठमाडौँ, भक्तपुर, ललितपुर अथवा किर्तिपुर, कान्तिपुर, ललितपुर, भक्तपुर, यो पुरहरूको सहर, यो चाहिँ नि यो हाम्रो कला र संस्कृतिको लागि युगौँदेखि यो अत्यन्त वैभवशाली ठाउँ हो। हामी चाहिँ 33 कोटी देवता भन्छौँ, त्यो यहीँ आएर पाइन्छ 33 कोटी मन्दिरहरू, देवताका देवालयहरू। र अब यो आज बालकुमारीको जो मन्दिर, अत्यन्त सुन्दर मन्दिर जो निर्माण भएको छ, यस पुनर्निर्माण भएको छ, अति चाहिँ नि प्रशंसनीय काम भएको छ। त्यति मात्र होइन, ललितपुरका धेरै मन्दिरहरू, धेरै सम्पदाहरू र धेरै चाहिँ नि यो मठ मन्दिर र चाहिँ नि यो चाहिँ पाटी पौवा यो निर्माण गरेर, यिनीहरूलाई पुनर्निर्माण गरेर, यिनीहरूलाई नयाँ ढङ्गले चाहिँ नि यिनलाई ताजगीपन प्रदान गरेर ललितपुर नगरपालिकाले जुन सराहनीय काम गरेको छ, यसको जति प्रशंसा गरे पनि थोरै हुन्छ। ललितपुर महानगरपालिका वास्तवमा आज देशभरिका स्थानीय तहहरू, देशभरिका पालिकाहरूमा एउटा उदाहरणीय पालिका बनेको छ र नेपालभरिका पालिकाहरूले यो नगरपालिकाबाट, यो नगरपालिकाको नेतृत्वबाट, यो नगरपालिकाको चिरिबाबु महर्जन जस्तो मेयरबाट धेरै कुरा सिक्न सक्छन्। धेरै सबैले यो अनुकरण गर्न सक्यो भने नेपाल अत्यन्त नै सुन्दर र सम्पन्न समृद्धशाली बन्दछ। र यो चाहिँ नेपालको वास्तवमा हाम्रो देशको एउटा विश्वको आकर्षण किन छ नेपालप्रति? किनभने यहाँको संस्कृति, यहाँको प्रकृति, यहाँको संस्कृति मठ मन्दिर देवालयदेखि लिएर कला कौशल यहाँको जो छ र जो यहाँको चाहिँ प्रकृति छ, हिमालदेखि नदीहरूदेखि लिएर पहाडहरू, यो सम्पूर्ण चाहिँ यो सुन्दर प्रकृति र यो अत्यन्त वैभवशाली संस्कृति, यसले विश्वलाई आकर्षित गरेको छ। विश्वका मानिसहरू हेर्नको लागि यहाँ आउँछन् र पर्यटनको विकासमा यही हाम्रो संस्कृति, हाम्रा यी चाहिँ कला कौशल प्राचीन कालदेखिका आकर्षणका केन्द्र बनेका छन् र यसलाई हामीले जसरी जगेर्ना गर्नुपर्ने हो त्यो काम यहाँ पाटनबाट, ललितपुर नगरपालिकाबाट भइरहेको छ। र यसलाई आज मैले साँच्चै नै मनैदेखि उहाँको कामबाट मैले उहाँ पाटन दरबार स्क्वायर पनि हेरेँ, जुन भइरहेको छ त्यहाँ काम, अरू अरू जुन यो ललितपुर नगरपालिकाभित्र जुन किसिमले काम भएको छ, जुन किसिमले यसलाई सिँगार्ने, यसलाई चाहिँ नि राम्रो बनाउने, यसलाई सुविधा सम्पन्न बनाउने काममा यहाँको नगरपालिका जसरी समर्पित भएर लागेको छ, त्यो साँच्ची नै मेरो लागि पनि एउटा आकर्षणको केन्द्र, अत्यन्त नै चाहिँ नि भित्रैबाट प्रशंसनीय काम मैले महसुस गरेको छु। र म तपाईँहरू सबैलाई आजको यो घडीमा खास गरिकन यो नगरवासीहरूलाई, यहाँका महिलाहरूको उत्साह देखेँ, यहाँका अरू सम्पूर्ण मानिसहरूको, नागरिकहरूको उत्साह मैले देखेँ।
र यो उत्साहको लागि अझ तपाईँहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरू चाहिँ अझ उत्तरोत्तर प्रगति गर्नुहोस् र चाहिँ हाम्रो देशलाई संसारको एउटा चाहिँ सुन्दर राष्ट्र बनाउनमा योगदान थपिदिनुहोस्। यही कुरा भनेर म फेरि पनि चिरीबाबु महर्जन लगायत यो नगरपालिकालाई र यहाँका बासिन्दाहरूलाई, यहाँका कलाप्रेमी जनतालाई म चाहिँ विशेष धन्यवाद, आभार प्रकट गर्छु र शुभकामना दिन्छु। आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय।